नमस्कार तथा हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई ट्रिगोनोमेट्रीको हाइट एन्ड डिस्टेन्स अन्तर्गत एउटा जियोजेब्राको डाइनामिक भिडियो लिएर उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूले जियोजेब्राको स्क्रिन ओपन गरिसके पछाडि त्यसबाट एक्सिस र ग्राफिक्स हटाउनुहुनेछ। त्यस पछाडि ग्राफिक्समा ब्याकग्राउन्ड कलर लिएर आउनुहुनेछ। त्यस पछाडि इनपुट बारमा गएर मैले a is equals to 16 गरेँ। त्यस्तै गरी b is equals to 38 गरेको छु। त्यस्तै गरी c is equals to a minus b गरेको छु र alpha is equals to 30 degree गरेको छु। अब यहाँहरूले यो ग्राफिक्सलाई मैले यहाँ देखाए जस्तै गरी मिनिमाइज गर्नुहुनेछ, अलि सानो फन्टमा बनाउनुहुनेछ। जस्तै मैले त्यहाँ चाहिँ 0, 10, 20 बनाएर राखेको छु। हामीले उचाइ र दूरीका समस्या समाधान गर्दा त त्यहाँ त धेरै ठुला ठुला हाइट भएका रुख घरका हिसाबहरू गर्न पर्ने भएको कारणले गर्दा हामीले त्यसो गरिएको हो। त्यहाँ यहाँहरूले देखिरहनु भएको छ, मैले इनपुट बारबाट 0 0 राखेको छु। त्यस्तै गरी इनपुट बारबाट नै मैले 0 ए पनि राखेको छु। यहाँहरूले देख्नुभएकै छ। त्यसै गरी मैले इनपुट बारमा c upon 10 alpha गरेको छु। यो गर्नुको कारण c भनेको b minus a भन्ने आएको छ। अब हामी इनपुट बारमा गएर सानो कोष्ठभित्र d कमा 0 गर्छौँ। त्यस्तै गरी इनपुट बारमा d कमा a र d कमा b गर्छौँ। यसो गर्नुको कारण हामीले अल्जेब्रा भ्यूबाट a, b, c र d को सम्बन्ध हामीले थाहा पाइसकेका छौँ। अब हामी सामान्यतया के गरिरहेका छौँ भने यहाँहरूले देखिरहनु भएको छ, सबै त्यहाँ आएका पोइन्टहरूलाई, ग्राफिक्समा देखिएका पोइन्टहरूलाई क्रमशः सेगमेन्टको सहायताले जोड्दैछौँ। हामीलाई जुन जुन सेगमेन्ट पहिला जोड्दा सजिलो हुन्छ त्यसरी हामी जोड्दैछौँ। मुभ टुलमा गइयो, त्यस पछाडि यहाँ आएर हामीले सबैलाई सेलेक्ट गरेका छौँ। सबै सेगमेन्टहरूलाई सेलेक्ट गरेर अब हामीले त्यसको चाहिँ यसलाई यता सारेको छु। मैले सबैलाई सेलेक्ट गर्दैछु। यहाँहरूले देखिरहनु भएको छ, अघि सिलेक्ट भएको थिएन, मैले सिलेक्ट गरेँ। अब यहाँ हामी कलरमा जान्छौँ र त्यसको कुनै एउटा कलर लगाइयो। यसलाई पनि अलिकति यसको थिकनेस बढाउन सकिन्छ, थिकनेस बढाउने काम गरिएको छ, यहाँहरूले देखिरहनु भएको छ। अब सबैलाई मैले सिलेक्ट गरेँ, त्यस पछाडि सो लेभल गरियो। सो लेभल गर्दा हाम्रो ABCD सबै पोइन्टका यहाँ नेमहरू पनि हराएको छ। सबै पोइन्टहरूलाई मैले सेलेक्ट गरेको छु। पोइन्टलाई अलिकति सानो पनि बनाइएको छ। अब हामी इनपुट बक्स लिएर आएर इनपुट बक्सको सहायताबाट हामी लिङ्केज गराउन खोजेका छौँ। यहाँहरूले हेरिरहनु भएको छ। क्रमशः हामीले हाइट अफ हाउस, त्यस्तै गरी हाइट अफ ट्री र एङ्गल अफ एलिभेसनलाई हामी इनपुट बक्सको मद्दतबाट लिङ्क गर्न लागिरहेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। हामी मुभ टुलमा गइयो, यसलाई हामी एउटा फरक कलर दिन सक्छौँ। ब्याकग्राउन्ड कलर येल्लो दिएको छु मैले, अर्कोलाई पनि मैले येल्लो दिएँ, त्यस्तै गरी यसलाई पनि मैले येल्लो दिएँ। सो चाबी लागेको छ, चाबी खोलेर मैले माथि लगेको छु, यहाँहरूले देखिरहनु भएको छ। अब हामी त्यसको स्टाइलबाट के गर्न सक्छौँ त, यसलाई यो धेरै लामो भएको छ, यसलाई छोटो बनाएर हामी त्यसपछि त्यसलाई सेन्टरमा राख्छौँ। तिनैवटा यो लिङ्क गरिएका इनपुट बक्सहरूलाई हामीले आफ्नो साइज मेन्टेन गराउने काम गरेका छौँ। त्यो लामो बनाउँदा धेरै स्थान ओगट्छ त्यसले, त्यही कारणले गर्दा हामीले यसलाई छोटो बनाउन लागेका हौँ। एक ठाउँमा मिलाएर राख्न लागिरहेको छु मैले, यहाँहरूले देखिरहनु भएको छ। त्यसलाई चाहिँ पिन लगाइयो भने यो जियोजेब्राको ग्राफिक्स भ्यूलाई यताउता चलाउँदा पनि त्यो सँगै चल्ने गर्छ, त्यसैले हामी पिन लगाउँछौँ। अब हामी टेक्स्ट भ्यूमा गएर एउटा टेक्स्ट लेख्न लागिरहेका छौँ। यहाँहरूले मैले यहाँ लेखेको टेक्स्ट मात्र नभइकन अरू कुनै टेक्स्ट पनि लेख्न सक्नुहुनेछ। मैले टेक्स्ट लेख्दैछु, यहाँहरूले देखिरहनु भएको छ। कुनै एउटा हाइट एन्ड डिस्टेन्ससँग सम्बन्धित दुईवटा हाइट भएका र एङ्गल अफ एलिभेसन दिएको अवस्थामा दुईवटा अब्जेक्टहरू जस्तै height of tree, height of house, यस्ता दुईवटा अब्जेक्टहरू बीचको डिस्टेन्स निकाल्ने एउटा क्वेसनलाई हामी जुनसुकै क्वेसनलाई पनि यहाँ लिङ्क गरेर लेख्न सक्छौँ। यहाँहरूले त्यो देखिरहनु भएको छ, मैले त्यो टाइप गरिरहेको छु। यहाँहरूले भिडियोलाई स्टप गर्दै, रोक्दै, हेर्दै र सिक्दै गर्न सक्नुहुनेछ, जसले गर्दा यहाँहरूलाई जियोजेब्राको यस्ता फाइलहरू डाइनामिक तरिकाले बनाउन सहज हुनेछ। यहाँहरूले इम्टी बक्स ल्याउने क्रममा अल्ट र अप एरोको प्रयोग गर्नुहोला, त्यसो गरियो भने सजिलो हुनेछ। क्वेसन टाइप गरेको कुरालाई यहाँहरूले स्किप पनि गर्न सक्नुहुनेछ। आफूले क्वेसन टाइप चाँडै गर्नुभयो भने।
क्वेसन टाइप भइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। अल्फा ल्याउनको लागि मैले सिम्बलको प्रयोग गरेको छु। अल्ट एबाट पनि अल्फा ल्याउन सकिन्छ, तर कुनै कुनै बेलामा त्यहाँ नमान्ने हुनाले गर्दा मैले त्यसो गरेको छु। Find the distance between house and tree, full stop. अब कम्प्लिट भएको छ। फेरि हामी अब केमा जान्छौँ, टेक्स्टमा नै जान्छौँ। र टेक्स्टमा अब हामी सोलुसन पार्टतर्फ जान लागिरहेका छौँ। अब सोलुसनभित्र गएर हामी गिभनका कुराहरूलाई लेख्छौँ। गिभन टेक्स्टहरूलाई लिङ्क गर्दै लेख्दै गर्न लागिरहेका छौँ हामीले। यहाँहरूले हेर्नुहोला, हाइट अफ the house, त्यसलाई लिङ्क गराउनुहोला। लिङ्क गराउनको लागि हामीले केसँग लिङ्क गराउने हो त्यो हामीलाई थाहा हुनुपर्छ। हाइट अफ the tree, त्यस्तै गरी height of the house and angle of elevation, यिनीहरूलाई हामी के गर्छौँ त लिङ्क गराउनतिर लागिरहेका छौँ। हाम्रो पहिला हाइट अफ ए ट्री लेखिएको छ, 38 मिटर हामीले लिङ्क गरेर लिएर आएका छौँ। त्यस्तै गरी height of the house 16 meter, त्यो पनि हामीले लिङ्क गरेर लिएर आएका छौँ। देखिरहनु भएको छ, दुईवटा स्ल्यासबाट हामी तल्लो हारमा ल्याउन सक्छौँ। बराबर पोजिसनमा ल्याउनको लागि, त्यसको डेकोरेसन राम्रो बनाउनको लागि हामी के गर्न सक्छौँ, स्पेस बार थिचेर अलिकति पछाडि लान सक्छौँ। एङ्गल अफ एलिभेसनलाई अल्फासँग लिङ्केज गरिएको छ। अल्ट र अप एरोबाट एउटा बक्स लिएर आएर अल्फा राख्न सक्नुहुनेछ। अल्फाको लागि सिम्बलको पनि प्रयोग गर्न सकिन्छ। अल्फा एकचोटि प्रयोग गरिसके पछाडि त्यहीँ स्क्रिनमा देखिरहनेछ। एउटा फाइल बनाउँदा यहाँहरूलाई त्यो सजिलो हुनेछ। त्यस्तै गरी अब हामी डिस्टेन्स बिट्विन हाउस एन्ड ट्रीको कुरा गर्न लागेका छौँ। त्यो हामीले पत्ता लगाउनु पर्ने कुरा हो। Distance between house and tree, त्यो यहाँहरूले देखिरहनु भएको छ, मैले टाइप गरिरहेको छु। यसलाई चाहिँ यो डिस्प्लेलाई चाहिँ हामी यताउता यसलाई तन्काउन सक्छौँ, हामीलाई चाहेको स्थानमा लैजान सक्छौँ। यहाँहरूले हेरिरहनु भएको छ। दुईपट्टि बाण चिन्ह आएको अवस्थामा हामीले त्यसलाई तलमाथि गर्न सक्छौँ। मैले यसलाई चाहिँ चित्र देखियोस् भन्नको लागि चाहिँ त्यसो गरिराखेको छु। देखिरहनु भएको छ यहाँहरूले। त्यसलाई हामीले वाट गऱ्यौँ, दुईवटा स्पेस राखेर हामीले यहाँ चाहिँ अब कुन कुन नेम हो, नेम राख्न लागिराखेका छौँ। एङ्गल अफ एलिभेसनको नेम दिन सकिन्छ यहाँ अल्फा भनेर। त्यस्तै गरी height of house, height of ट्रीको पनि हामीले फिगरमा भएका नेमहरू दिन सकिन्छ। मैले राखिराखेको छु, यहाँहरूले देखिरहनु भएको छ। भिडियोलाई पज गर्दै यहाँहरूले पनि गर्न सक्नुहुनेछ। धेरै गाह्रो छैन, सजिलैसँग यहाँहरूले कम्प्लिट गर्न सक्नुहुनेछ। त्यस्तै हामीले अब यसलाई मैले यहाँ मिलाउँदैछु। अब हामी हाउसको डिस्टेन्सलाई चाहिँ घटाउन लागिराखेका छौँ। वेयर यहाँ हामीले डिई को हाइट निकाल्नको लागि राखिराखेका छौँ। अल्जेब्रामा देखिराखिएको छ, त्यसलाई हामीले के गरेका छौँ, हाइट अफ हाउसलाई ए मानिएको छ, त्यस्तै गरी हाइट अफ ट्रीलाई बी मानिएको छ। बीबाट ए घटाउन सकियो भने हाम्रो DE आउनेछ। हामीले त्यही गरिराखेका छौँ, यहाँहरूले त्यो गर्नुहोला। हाम्रो एउटा स्टेप काम सकिएको छ। त्यसै गरी अब हामी मुभ टुलमा जान्छौँ। त्यस पछाडि एङ्गल डिफाइन गर्न लागि छ। एङ्गलको लागि हामीले यहाँ अल्फा एङ्गल डिफाइन गरेका छौँ। त्यस्तै गरी अब हामी यहाँ चाहिँ राइट एङ्गलको लागि पनि एउटा समकोण बनाएका छौँ। मुभ टुलमा जाऊँ, त्यस पछाडि यो दुवै एङ्गलहरूलाई सो लेभल गरियो समकोणलाई। यसलाई हामीले भ्यालु मात्रै राखियो भने 30 डिग्री मात्रै रहन्छ। हामीलाई अल्फा भनेर लेखेको देखाउन पनि आवश्यक छैन। नामलाई मैले अलिकति डेकोरेसन मिलाउन चाहेँ, यहाँहरूले पनि त्यो गर्न सक्नुहुनेछ। त्यसै गरी अब हामी टेक्स्टमा गएर हामी सोलुसनकै पार्टमा छौँ। स्ल्यास टेक्स्ट कर्ली ब्राकेट, यो त हामीले सबै ठाउँमा गरिराखेकै छौँ, यहाँहरूले सक्नुहुनेछ। राइट एङ्गल ट्रायङ्गल BDE गरिएको छ। एउटा फर्मुला पनि हामी राख्छौँ। अब यहाँहरूलाई सजिलो हुने हेतुले भिडियोलाई एकदमै स्लोली, एकदमै बिस्तारै गर्ने प्रयास गरिएको छ। हामीले अब यहाँ चाहिँ ल्याटेक्स्टबाट चाहिँ फ्र्याक्सन पनि लिएर आउन लागेका छौँ। Tan alpha is equals to DE upon BD गर्न लागिराखेका छौँ। यहाँहरूले पनि यसरी नै सजिलो तरिकाले गर्न सक्नुहुनेछ। अल्फालाई हामी लिङ्क गराउन खोजिएको छ, जसले गर्दा tan 30 degree आइराखेको छ। हाम्रो DE भनेको चाहिँ अब फ्र्याक्सनमा हामीले के मानेका छौँ, DE भन्ने बित्तिकै हाम्रो C आएको हो भन्ने लाग्छ। B minus A गरेर लिङ्केज गराउने बित्तिकै 22 देखिएको छ। तल हामी BD नै राख्छौँ। अब हामीले एप्लाई गरिएको छ, स्पष्ट देखिराख्नु भएको छ, धेरै गाह्रो छैन। अब हामी अल्जेब्रामा गएर टेन अल्फा भनेर टाइप गरियो भने टेन 30 डिग्रीको भ्यालु त्यहाँ देखा पर्नेछ। त्यसलाई हामी लिङ्क गर्न सजिलो हुने हुनाले हामीले त्यसो गर्न लागिरहेका छौँ। फेरि हामी टेक्स्टमा गएर अब हामी सोलुसन पार्टको अर्को स्टेपतिर जाँदैछौँ। यहाँहरूले हेरिरहनु भएको छ। हामी सकेसम्म यो भिडियोलाई बिस्तारै गरेर यहाँहरूले सहजै तरिकाले सिक्न सक्ने गरी तयार पार्ने प्रयासमा रहेका छौँ। हामीले ए बाई बी लेख्ने क्रममा त्यहाँ चाहिँ हामीले सीलाई लिङ्केज गराएका छौँ। तल हामीले बीडीलाई नै राखेका छौँ। यहाँहरूले देखिरहनु भएको छ। त्यस्तै गरी हामी अब BD is equals to next स्टेपमा गएका छौँ। अब त्यहाँ पनि हामी के गर्छौँ त, हामी यहाँ पनि फ्र्याक्सनकै कुरा लिन सक्छौँ। फ्र्याक्सनमा अब हामी सीलाई लिङ्केज गराउँछौँ, 22 आउनेछ, त्यहाँ देखिरहनु भएको छ यहाँहरूले। अपन हामीले के गर्यौँ त 10 अल्फाको भ्यालु राखेका छौँ लिङ्केज गराएर। त्यस पछाडि अब हामी टेक्स्टमा नै गएर के गर्न लागिरहेका छौँ भने सिम्बलमा हामी देयरफोर लिएर आउनेछौँ। अब हामी अन्तिम अन्तिममा आइपुगेका छौँ, देखिरहनु भएको छ यहाँहरूले। अब हामी एन्सर लेखौँ। हामी त्यहाँ लिङ्क गराएर एन्सर लेखियो भने त्यो पनि हाम्रो के बन्छ त डाइनामिक बन्छ। मिटर लेखौँ र ओके गरौँ। हाम्रो एन्सर आइसकेको छ। हजुरहरूले इनपुटमा गएर W is equals to 0 गर्नुहोला। हामी अब स्टेप देखाउने प्रक्रियातिर जान लागिरहेका छौँ। हामी फिगरमा टेक्स्ट राख्नको लागि भर्टिकल बनाउने प्रयासमा लागेका छौँ। मैले 16 मिटर एलाई लिङ्केज गराएर राखेको छु। त्यस्तै गरी अब अर्को बीलाई लिङ्केज गराएर 38 मिटर भनेर त्यसलाई पनि राखौँ। त्यसलाई पनि हामीले त्यहाँ राखिएको छ। त्यस्तै गरी अब अर्को हामी सीलाई पनि राखौँ। सीलाई पनि हामीले त्यहाँ देखाउनु पर्नेछ। यसरी हामी गर्न सक्छौँ। अब यो 16 मिटर, 38 मिटर र 22 मिटर यो चाहिँ कुन कुन टेक्स्टमा आएको छ यहाँहरूले देखिरहनु भएको छ। हामी भर्टिकल टेक्स्ट बनाउनको लागि हेर्नुहोस् त, भर्टिकल टेक्स्ट लेख्नु पर्यो। यहाँ जियोजेब्रामै मिल्ने गरी हामी के गर्छौँ त भी र टी क्यापिटल हुने गरी लेख्छौँ। कुन टेक्स्ट हो त्यही टेक्स्टसँग चाहिँ हामी लिङ्क गराइदिन्छौँ। अब हाम्रो यो 16 मिटर चाहिँ तल फिगरको तल हेर्नुहोस् त ठाडो भएर लेखेको देखिएको छ। हामीले ठाडो बनाएर टेक्स्टलाई राख्नु पर्यो भने के गर्ने रहेछौँ, भर्टिकल टेक्स्ट गर्ने रहेछौँ। हामी अब त्यसरी नै 38 मिटर र 22 मिटरलाई पनि त्यसरी नै ठाडो बनाएर राख्ने काम गरिरहेका छौँ। यहाँहरूले एउटा गरेपछि अरू सहजै तरिकाले गर्न सक्नुहुनेछ। त्यहाँ एकै ठाउँमा गएर यहाँ खप्टिराखेको छ, मैले सरसर्ती सारेर त्यसलाई फरक फरक ठाउँमा लगेको छु। 38 मिटर भनेको हाम्रो सिई हो, त्यस्तै गरी डिई भनेको 22 मिटर हो, त्यसलाई सब्सट्र्याक्सन गरेर लिएर आइएको, त्यसैले गर्दा हामीले त्यसलाई मिलाएर राखिएको छ। अब हामीलाई यो पहिलाको सिम्पली आएको टेक्स्ट, तेर्सो परेर आएको टेक्स्टलाई मैले हिडन गरेको छु, यहाँहरूले देखिरहनु भएको छ। अब प्रत्येक भर्टिकल टेक्स्टलाई हामीले पोजिसनिङ मिलाउनु पर्ने भएको कारणले गर्दा म पोजिसनिङ मिलाउन लागिराखेको छु। दुईवटा पोइन्टहरू बिचको मिड पोइन्टमा गएर लिङ्केज गराउनु पर्ने भएकाले दुईवटा पोइन्ट जस्तै A plus B by 2 गरिएको छ। त्यस्तै गरी 22लाई पनि हामीले अब्जेक्ट प्रोपर्टिजबाट लिङ्केज गराउनको लागि के गर्नु पर्ला, हामी D plus E by 2 गर्छौँ। हेर्नुहोस् त, सानो कोष्ठ राख्नु पर्यो, क्यापिटल D plus E सानो कोष्ठ बन्द बाई 2, इन्टर प्रेस गर्नु होला। कोही कोही बेलामा यता यस्तो आउँछ, यसलाई हामी इन्टु गर्न सक्छौँ। अब एउटा बाँकी छ, यसलाई हामीले यसलाई पनि हामी पोजिसनिङ मिलाउँ। पोजिसनिङ मिलाउँदा हामी राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा जाउँ। त्यस पछाडि हामी यसलाई पनि के गर्न लागेका छौँ त, पोजिसनिङ गर्न लागिराखेका छौँ। हेर्नुहोस् त, पोजिसनिङ गरौँ। यसरी पोजिसनिङ भइराखेको छ। यसलाई पोजिसनिङ अलि तल भएको छ, हामी यसलाई पोजिसनिङ डी र ई को बिचमा, सी र डी को बिचमा भन्दा पनि यसलाई हामी डीमा नै पोजिसनिङ गरियो भने यो तलदेखि माथिसम्म पुरै हाइट अफ ट्री भएको हुनाले गर्दा हामी डीमा पोजिसनिङ गरौँ, त्यो डीमा नै बसोस् भन्ने हाम्रो चाहना हो। हामीले भर्टिकल टेक्स्टलाई पोजिसनिङ गर्ने काम गरिसकेका छौँ। अब हामी बिस्तारै फिगरलाई र टेक्स्टहरूलाई, प्रत्येक टेक्स्टहरूलाई बटनद्वारा कन्ट्रोल गर्ने काम बाँकी छ। हाम्रो यो हुँदैछ, हेर्दै जानुहोला, गर्दै जानुहोला। यहाँहरूले एउटा गरे पछाडि अरू मैले यसरी गरे जस्तै गरेर यहाँहरूले गर्न सक्नुहुनेछ। यहाँहरूले सजिलैसँग जियोजेब्राका यस्ता फाइलहरू डाइनामिक तरिकाले प्रस्तुत गर्न सक्नुहुनेछ। अब हामी बटन क्रिएट गर्न लागिराखेका छौँ। बटन क्रिएट गर्नको लागि मैले मुभ टुल प्रयोग गरेर यहाँ अलिकति ठाउँ बनाएँ, यहीँ राख्न खोजेको मैले सजिलोको लागि मैले बिडीलाई अलिकति तलै हटाउने रहेछ, तलै राख्छु, ठिकै छ। त्यहाँ अब हामी के गरौँ, बटन क्रिएट गरौँ, नेक्स्ट बटन, त्यस्तै गरी प्रिभियस बटन र के गर्छौँ त रिसेट बटन गर्छौँ। नेक्स्टको लागि W is equals to W plus 1। त्यस्तै गरी अब हामी अर्को बटन तयार गरौँ, प्रिभियस तयार गर्न सक्छौँ, प्रिभियस बटन। प्रिभियस बटनको लागि माइनस प्रयोग गर्नुपर्छ, यहाँहरूलाई अवगतै छ त्यो कुरा। त्यस्तै गरी हामी रिसेटको लागि W is equals to 0 नै गर्छौँ। अब हामी यसलाई बटनद्वारा कन्ट्रोल गर्नको लागि यसको हामी कन्डिसन टु सोमा जान्छौँ। कन्डिसन टु सोमा यहाँहरूले देख्नुभएको छ W is greater than 0। अब त्यस्तै गरी यसलाई हामीले के गर्छौँ, यहाँहरूले बुझिसक्नु भएको छ W is greater than 1, हेर्नुहोला। त्यस्तै गरी यसलाई र यो राइट एङ्गलको सङ्केतलाई पनि हामीले W is greater than 2 र अर्को बाँकी के छ, एङ्गल अफ एलिभेसन र एङ्गल अफ एलिभेसन बनाउने लाइनलाई चाहिँ W is greater than 3 हेरिरहनु भएको छ यहाँहरूले। धेरै जियोजेब्राका टपिक्सहरूमा मैले बनाएको भिडियोमा यहाँहरूले यो बटनहरू देख्न सक्नुहुनेछ, त्यसैले गर्दा यसमा यहाँहरू जनरलाइज भइसक्नु भएको छ। त्यस्तै गरी प्रत्येक टेक्स्टहरूलाई मैले जोड्दै गएको छु, एक एक थप्दै इन्क्रिज गर्दै गएको छु। यहाँहरूले त्यो कुरा देखिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी त्यस्तो गाह्रो छैन। अब हेर्नुहोस् त, बटनबाट हामी देखाउँ, फिगरहरू पनि बटनबाट नै कन्ट्रोल भइराखेका छन्। त्यस्तै गरी टेक्स्टहरू पनि कन्ट्रोल भएको हामी देख्न सकिन्छ। हामी प्रिभियस गरेर हेर्न पनि सक्छौँ र हामी हाम्रो क्वेसन डाइनामिक बन्यो कि बनेन भनेर हेर्नको लागि हामीले माथि इनपुट बक्सबाट यहाँ केही चेन्ज गऱ्यौँ भने हाम्रो फिगर पनि चेन्ज हुनेछ। यहाँहरूले देखिरहनु भएको छ, हामीले फिगर पनि चेन्ज हुने गरेर हामीले के गरेका छौँ, बनाएका छौँ। हेर्नुहोस् त कति राम्रोसँग फिगर समेत चेन्ज भएको देखेका छौँ।
यतापट्टि हाम्रो एउटा यो बढी भएको छ, यसलाई चाहिँ एउटा डिलिट गरिदिँदा पनि हुन्छ। कोही कोही बेलामा यस्तो कन्ट्रोल सी कन्ट्रोल भी गर्ने क्रममा कोही बेलामा यस्तो आउनेछ। हामीले यसलाई यस जियोजेब्रामा खेल्दै जाँदा, जियोजेब्रालाई चलाउँदै जाँदा आउने हो। हेर्नुहोस् त कति राम्रो तरिकाले एउटा डाइनामिक फाइल बनेको छ। यहाँहरूले यस्तै डाइनामिक भिडियो सिक्नको लागि मेरो युट्युब च्यानल आइटिजिएसलाई सब्सक्राइब गर्नुहोला। हामी यस्ता नयाँ नयाँ भिडियो लिएर उपस्थित हुनेछौँ। हस्त धन्यवाद, नमस्कार।